Welcome to the Cricket Talks once again. सबैजना सन्चै हुनुहुन्छ होला। धेरै लामो समयपछि चाहिँ म युट्युब च्यानल the cricket टक्समा चाहिँ आएको छु। धेरैजनाहरूले माया पनि गरिदिनु भयो, सपोर्ट पनि गरिदिनु भयो। टी20 वर्ल्ड कपदेखि लिएर जुन तरिकाको चाहिँ इस्ट एसिया क्वालिफिकेसनदेखि लिएर धेरैजनाहरूले सपोर्ट पनि गरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो। अझै पनि माया गरिदिनु, अझै पनि सपोर्ट गरिदिनु र नेपाल क्रिकेट टिमलाई चाहिँ सपोर्ट गर्न चाहिँ कसैले नछोड्नु होला। अब आजको यो भिडियो चाहिँ नेपाल क्रिकेट टिमको चाहिँ टी20 सिरिजको लागि चाहिँ स्क्वाड एनाउन्समेन्ट पनि भइसकेको छ र सिडब्लुसिएल लिग स्टेज 2को लागि पनि एनाउन्समेन्ट भइसकेको छ। अब यो भिडियोमा चाहिँ मैले कुन कुन प्लेयर्सहरू चाहिँ स्क्वाडमा चाहिँ आउन सफल भए, कुन कुन प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटी चाहिँ दिएको छ क्यानले र मेन एउटा ब्रेकिङ न्युज भनेको चाहिँ रोहित पौडेल टी20 सिरिजको लागि चाहिँ एज अ क्याप्टेन पनि छैनन् र एज अ प्लेयर्स पनि छैनन्। अब रोहित पौडेलले चाहिँ अगाडि वा टी20 सिरिज वा टी20 टिममा चाहिँ आउनको लागि चाहिँ रोहित पौडेलले के गर्नुपर्छ, what he needs to done, के गर्नुपर्छ रोहित पौडेलले, त्यो पनि मैले भन्नेछु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनु, यो भिडियोलाई लाइक गरिदिनु र कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु। नेपाल क्रिकेट टिमको चाहिँ अब सिजन टी20 सिरिज, त्यसपछि सिडब्लुसिएल लिग स्टेज 2 पनि आउनु लागेको छ। कतिको एक्साइटेड हुनुहुन्छ? Please drop out your comment र यो च्यानललाई सब्सक्राइब गरिदिनु है त। अब टी20 साइडको लागि के चाहिँ प्लेयर्सहरू कुन कुन छन् त, कुन कुन प्लेयर्सहरू छन् त, म सबै प्लेयर्सको चाहिँ नाम एकचोटि एनाउन्समेन्ट गर्नेछु। दिपेन्द्र सिंह ऐरी एज ए क्याप्टेन, त्यसपछि सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बाम, नन्दन यादव, त्यसपछि सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, त्यसपछि चाहिँ साहब अलाम, शेर मल्ल। अब टी20 साइड हेर्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भने मिक्स अफ यङ प्लेयर्स र मिक्स अफ एक्सपिरियन्स प्लेयर। अब एक्सपिरियन्स प्लेयर भन्ने बित्तिकै हाम्रो कुशल भुर्तेल, कुशल मल्लको चाहिँ रिटर्न ब्याक वा कम ब्याक चाहिँ टी20 टिममा चाहिँ भएको छ भने सन्दीप लामिछाने एज अ एक्सपिरियन्स प्लेयर। एउटा मेन भनेको चाहिँ हामीलाई याद छ कि छैन, नेपाल क्रिकेट फ्यान्सलाई चाहिँ याद छ कि छैन, हाम्रो एक्स कोच एज अ काठमाडौँ गोर्खाजको कोचले चाहिँ के भन्नुभएको थियो भने Santosh Yadav is a player to watch out। त्यसबाट टी20 साइडमा पनि इन्क्लुड भएका छन् सन्तोष यादव। त्यसपछि हाम्रो जुन तरिकाको टी20 साइड छ, एउटा ब्यालेन्स साइड छ। मेन भनेको चाहिँ दिपेन्द्र सिंह ऐरी एज अ क्याप्टेन र दिपेन्द्र सिंह एज अ प्लेयर कस्तो पर्फर्मेन्स चाहिँ देखाउने छन्। प्रेसर पनि हुन्छ, त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्छन् कि सक्दैनन्। नेपाल प्रिमियर लिगमा क्याप्टेन गर्नु र आफ्नो देशको लागि चाहिँ क्याप्टेन गर्नुमा धेरै डिफ्रेन्स छ। एउटा फ्रेन्चाइजको लागि क्याप्टेन गर्नु र एउटा टिम आफ्नो देशको लागि क्याप्टेन गर्नुमा एउटा प्रेसर हुन्छ, सिचुएसन हुन्छ, के अरे गेम अवेरनेस कतिको के छ क्याप्टेनसिपमा। अब फिल्डिङमा त हामीलाई थाहा नै छ दिपेन्द्र सिंह अहिले चाहिँ कुन लेभलसम्म चाहिँ फिल्डिङ गर्न सक्छन् भनेर। तर हेर्न बाँकी नै छ दिपेन्द्र सिंह ऐरीको क्याप्टेनसिप। तर रोहित पौडेलको लागि एउटा सजेसन होस् वा एउटा एडभाइस होस्, रोहित पौडेलले चाहिँ आफूलाई चाहिँ अब इम्प्रुभ गर्नु पनि धेरै कुराहरू छ टी20मा चाहिँ, ब्याटिङमा होस्, स्ट्राइक रेटमा होस्, यी इम्प्रुभ गर्न एकदम इम्पोर्टेन्ट छ। यिनीहरू कुराहरू इम्प्रुभ गर्ने बित्तिकै he will be back। Rohit पौडेललाई चाहिँ, रोहित पौडेलको कन्ट्रिब्युसनलाई चाहिँ कुनै पनि नेपाल क्रिकेट फ्यान्सले चाहिँ बिर्सिनु हुँदैन। अब सिडब्लुसिएल लिग स्टेज 2मा चाहिँ अब रोहित पौडेल एज अ क्याप्टेन, त्यसपछि चाहिँ जुन तरिकाको चाहिँ वान डेमा हाम्रो टिम रहेको छ। अब मेन भनेको चाहिँ विनोद भण्डारी, विनोद भण्डारीको एउटा इन्टरभ्यू पनि थियो नि नेपाल प्रिमियर लिग सिजन 2मा, पिएम कपको पर्फर्मरलाई पर्फर्म गरेपछि चाहिँ स्क्वाडमा चाहिँ किन छैनन् त यी प्लेयर्सहरू भन्ने एउटा क्वेसन मार्क चाहिँ थियो। तर विनोद भण्डारी, अर्जुन कुमाल जुन तरिकाको पिएम कपमा पर्फर्मेन्स थियो, त्यही पर्फर्मेन्स गरेका हिसाबले they are back in the squad। अब नन्दन यादव, अर्जुन कुमाल, करण केसी, सन्दीप लामिछाने, अब ओभरअल स्क्वाड हेर्दाखेरि धेरै चेन्जेस छैन। यी दुईवटा प्लेयर्सहरूको चाहिँ इन्क्लुड भएको छ, विनोद भण्डारी र अर्जुन कुमालको। अब अपर्च्युनिटी धेरै छन् विनोद भण्डारीको लागि चाहिँ, एक्सपिरियन्स पनि छ, एक्सपोजर पनि छ, स्किल पनि छ।
मैले प्रत्येकचोटि चाहिँ भन्छु कि विनोद भण्डारीलाई यदि वान डेमा लिएर आयो भने एउटा स्टेबिलिटी पनि हुनसक्छ। त्यसैले विनोद भण्डारीले वान डेको टेम्प्लेट कस्तो चाहिन्छ, कस्तो ब्याटिङ गर्न सक्छन्, त्यो हेर्न बाँकी नै छ। अब धेरै समय, लामो समयपछि इन्टरनेसनल क्रिकेटमा चाहिँ आएका पनि छन्, कस्तो पर्फर्मेन्स हुन्छ, कस्तो गर्छन्, त्यो हेर्न बाँकी नै छ। तर ओभरअल स्क्वाड हेर्दाखेरि चाहिँ अलमोस्ट सबै बेस एउटा कभर छ, तर वान डेको पर्फर्मेन्स नेपाल क्रिकेट टिमको चाहिँ राम्रो छैन। नेपाल क्रिकेट टिमले चाहिँ के गर्नु सक्छ वान डेमा? वान डेमा आफूलाई चाहिँ एडप्ट गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो, कुन कुन स्किल्स चाहिन्छ, सुरुको 10 ओभरमा कस्तो गेम चाहिन्छ, त्यसपछि मिडल ओभरमा कस्तो गेम चाहिन्छ, त्यो हिसाबले चाहिँ ब्याटिङ गर्न एकदम इम्पोर्टेन्ट छ। त्यसैले नेपाल क्रिकेट टिमको एउटा होल सिजन टी20देखि लिएर वान डेको चाहिँ होल गेम्सको कभरेजदेखि लिएर एनाउन्समेन्टदेखि लिएर क्विजदेखि लिएर यो युट्युब च्यानलमा चाहिँ आउनेछ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनु, यो भिडियोलाई लाइक गरिदिनु र कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट पनि ड्रप आउट गर्नु। रोहित पौडेललाई ड्रप गर्नु जस्टिस हो कि होइन, जायज हो कि होइन, त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु र I will see you in the next video. Jay Nepal.